यो सेकेन्ड ह्यान्ड बाइक बुढी।
के बोले क्या रिस उठ्ने। 15 16 17 18 19 20 थर्ड फोर ह्यान्ड भयो अब।
अनि बुढी पनि बिहा गर्ने बित्तिकै कति राम्री थियो हैन, बुढी कति राम्री थियो, बानी व्यवहार कस्तो राम्रो थियो।
छ्या नभन है लाज भन्नु के
गाइज आज चाहिँ के हो भन्दाखेरि बाहिरको भ्लग आएन हैन, राइडको घ्याटेर आएन। आज इन्कम कति भइरहेछ भन्ने कुरा मात्र आउँदैछ है त। अब
कहाँ हो के विधि हो यो झोलामा क्या यत्रो मेरेमा
त्यही भएर त झोलामा के के सामान छ त
2 किलो छ क्या
छ नि। हामी टक्क बिस्तारामा बसेर आज दिनभरिको इन्कम गन्दैछौँ है।
भन्छौँ
म्याडमले गन्दै हुनुहुन्छ।
टन्नै छ जस्तो देखिन्छ त।
टन्नै छ नि, टन्नै। कति छ र
के थाहा कति छ मलाई होला नि 2022।
यो? कहिलेको थाहा छ?
यो हिजोकै हो है।
तेल त अरू पैसाले हाल्यो नि त, त्यही भएर यो चेन्ज राखेको क्या।
अनि त्यो चाहिँदैन।
चेन्ज 500को नोटले हालेँ,
अनि के यो चेन दिनु पर्दैन के? यो चाहिँ अनि राख्नु
अनि चेन्ज मलाई चाहिन्छ भनेर राखेको,
अनि खोइ त युज भएको फेरि आधी त गरेर छु, आधी त होइन। तर 4-5वटा त मैले ताने हो बिहान अन्डा ल्याउँदाखेरि। यो गर्ने कि नै त यही मात्र।
त्यो नगर्ने।
15 16 17 18 19 20 21 22 50
2300 लेख न। कति कमाएछ आज बुढोले?
23। कट तास यसरी मिलाउँछ नि तिमीलाई त दह्रो मिलाउन आउँछ नि तास त।
राइट, बुढी पनि पास भइसक्यो अब पैसा मिलाउनमा। आमामा,
के हो यो डढेको पैसा हिजै छ जस्तो लाग्थ्यो, आज पनि डढेर छौ त। यो डढेको पैसा
हिजोको पैसा त अनि कहाँ चलाएको छ त त्यो हिँड टरे
हो मैले त राखेको जस्तो लाग्छ त्यो।
राखेको छैन।
तिमीले
त्यो तेल हाल्ने पैसा राख्दै थिएन, त्यसैमा थियो क्या
हो ल गाई चिया चाहिँ मेरो बुढोको कमाइ 2300 के गाई भन्नु। अनि के लेख्नु परेन?
पर्छ।
अनि बाइक साइक बनाएनौ आज? बनाउने हो नि त, सर्भिसिङ गर्ने के
बाइक बनायो नि गाइज, बाइक बनाइयो आज होइन। बाइक बनाउँदा केही नभने खर्च 2200 रुपियाँ खर्च लाग्यो, 2200 रुपियाँ खर्च लाग्यो।
2200 रुपियाँ।
यस्तो छ क्या गाइज, बुढी पाल्न र बाइक पाल्न गाह्रो। अब बाइक के छ भने सेकेन्ड ह्यान्ड बाइक लिएको मैले होइन, अनि सेकेन्ड ह्यान्ड बाइकमा खर्च धेरै आयो क्या अहिले। अब यो इन्जिन बनाएँ होइन, इन्जिन बनाइसकेपछि कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ, यस्तो झ्याउ बनाइरहेको छैन। यो सेकेन्ड ह्यान्ड बाइक बुढी
के बोले क्या रिस उठ्ने
के सेकेन्ड ह्यान्ड बुढी भने हो र?
के के भन्यो त नि?
बुढी त फर्स्ट ह्यान्ड हो, बाइक मात्र सेकेन्ड ह्यान्ड हो क्या। यस्तो हो गाइज। अब यो सेकेन्ड ह्यान्ड मालै खराब हुने रहेछ क्या यो। एकचोटि अब यो मैले नयाँ लिएको भए केही नभने 2 वर्षसम्म मजाले चल्न पाइन्थ्यो नि त। अब सेकेन्ड ह्यान्ड लिएको, अनि अब अहिले बनाउँदा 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 त्यस्तै गइरहेछ पैसा। अनि अब यस्तो छ, नयाँ नयाँ बाइक भने चाहिँ नयाँ हुन्छ नि त। अनि त्यसपछि नयाँबाट अब सेकेन्ड ह्यान्ड लिएपछि अब सेकेन्ड ह्यान्ड भयो, सेकेन्ड ह्यान्ड भएपछि चाहिँ चलाउँदा चलाउँदा गएर कहिले केही बिग्रिन्छ, कहिले केही बिग्रिन्छ होइन।
थर्ड फोर ह्यान्ड भयो अब।
अनि बुढी पनि बिहा गर्ने बित्तिकै कति राम्री थियो होइन, बुढी कति राम्री थियो, बानी व्यवहार कस्तो राम्रो थियो।
छ्या नभन है लाज भन्नु के
अहिले त घ्याटेटेटेटे बानी व्यवहार पनि घ्याटेटेटे गर्ने छ, किच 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 गर्ने छ बानी व्यवहार पनि। अब यो
नाटक नगर, दुनियाँलाई नसोर है लाज मर्नु बेजेती। जतिखेर मेरो बेइज्जत गर्नुपर्छ के बानी
नै बानी त उही बाइक र तिमी त बराबर उस्तै लाग्यो त मलाई त यार।
कस्तो बाइक हो सामान होमा।
नै सामान नभए नि बुढी र बाइक त पाल्न गाह्रो हुने रहेछ भन्ने कुरा क्या, लास्टै गाह्रो। उता बाइक बनाउने हो कि यता बुढी पाल्ने हो कि, आमा लास्टै गाह्रो भयो। त्यही भएर गाइज अब
भोलिदेखि तिमीले पाल्नु पर्दैन।
यो सेकेन्ड ह्यान्ड बाइक पाल्न मलाई लास्टै गाह्रो भयो। यो चेन्ज गरिदिउँ कि जस्तो पनि लागिरहेको छ गाइज होइन। अब बाइक त चेन्ज गर्ने, बुढी चाहिँ के गरौँ,
के भन्यो के बेजेती?
किन खिच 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 गर्ने होइन। अब बाइक जति बनाए पनि बिग्रिया बिग्रिया गर्ने, बुढीलाई जति पैसा दिए पनि किचकिच किचकिच गरे गर्ने। पहिला बिहा गर्ने बित्तिकै त यस्तो किचकिच हुन्थेन, यस्तो झगडा हुन्थेन है। अलि पुरानो पुरानो हुँदै गएपछि झगडा हुने रहेछ हेर्नु है। नयाँ नयाँमा त अब बाइक पनि नयाँ नयाँमा मजाले चल्छ नि त, सरर।
तँ के भने क्या यार, के भिडियो बनायो,
नयाँ बाइक पनि सरर चल्छ नि त, अनि नयाँ बुढी पनि सरर कहिले केही भन्दैन, ओहो जे गरे नि होइन मजाले। अहिले त यता गऱ्यो भने किचकिच, उता गऱ्यो भने किचकिच।
कस्तो जे गरे नि। पहिला त सिधा सादा थिएँ त, अब त थाहा पायो त तिम्रो बानी, त्यही भएर किचकिच गर्छु।
त्यही त,
पहिला त म त एकदम लाटो हो, ढुङ्गा जस्तो।
किचकिच किचकिच गर्दा त यस्तो गर्छ है,
अनि
किचकिच गर्दा त यस्तो गर्छ, किचकिच नगरे के गर्न्थ्यो बुढाले। अब यस्तो छ गाइस हेर्नु होइन, बाइक यस्तो छ बाइक मैले आज यस्तो गेस गरेँ कि सरर चल्थ्यो बाइक होइन ल्याउने बेला।
तिम्रो बानी होला हो।
अनि बुढी पनि बिहा गर्ने बित्तिकै सरर इमान्दार थियो। अहिले त पुरै कुटुङ्ला जस्तो गर्छ यार, कुटुङ्ला होइन कुटिहाल्छ भने। बाइक पनि त्यस्तै छ भने कहिले केही बिग्रिन्छ कहिले केही बिग्रिन्छ। ओहो, अब बाइक चेन्ज गर्ने मन त लागिरहेको थियो होइन, के गरौँ गरौँ भन्ने भइरहेको छ क्या। अब बाइकलाई के छ भने बाइकको पहिलोचोटि बाइक किनेको लाइफमा, पहिलोचोटि होइन कमाइ गरेको बाइकमा यसलाई बेचेर कि बेचौँ कि नबेचौँ, कि बेच्नु मन त लागेको छैन, यो बिग्रिया बिग्रिया गरेर मलाई बेच्नु मन लागिरहेको छ फेरि।
अनि बेच्देऊ न त, कति आउँछ? 2 लाख आउँदैन?
2 लाखमा 1.5 लाखमा किने बाइक 2 लाख आउँछ बेच्ने बेला, त्यही पनि इन्जिन बनाइसक्यो अहिले हाफ इन्जिन,
कति आउँछ त अब? 20,000?
1 लाख पनि आउँदैन
छ्या, 1 लाख त किन नआउन हौ?
होइन। मैले बेच्न त बेच्दिनँ जस्तो लाग्छ क्या, यो बिग्रिया बिग्रिया गरेर बेच्न मन लाग्छ फेरि कहिलेकाहीँ, खर्च गरे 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 हुन्छ।
किन हो त त्योभन्दा त अनि त्यही बेला नयाँ लिनु पर्थ्यो क्या, सेकेन्ड ह्यान्ड सेकेन्ड ह्यान्ड खोज्ने, अनि अहिले आएर अनि
अब यो यस्तो छ क्या गाइस, अब यो बिग्रिया बिग्रिया गरेर त्यो बिग्रिएर बनाउनुभन्दा नयाँ आइहाल्छ कि भन्ने पनि हुन्छ। फेरि यो आफ्नै के भने यो अरूलाई दिएर दिन पनि मन लागेको छैन क्या, फेरि माया लागेको छ, लास्टै माया लागेको छ यो बाइकको, जति बिग्रिए पनि माया लागेको छ लाग्नु त।
माया लागेछ।
दोधारमा छ गाइज होइन, कमेन्ट गर्नु होला गाइज, के गरौँ, बेचिदिउँ कि यही चलाउँ कि के गरौँ।
अनि बेचेर चाहिँ अनि 1 लाख पनि आउँदैन। अनि नयाँ बाइकलाई कति पर्छ फेरि? नयाँ बाइकलाई 3.5 लाख, अनि 3.5 लाख, अनि 1 लाख ल लगभग आउला, 2.5 लाख चाहिँ खोइ त पैसा फेरि।
नयाँ बाइक लाग्दा अब नयाँले त 3.5 लाख। ए यहाँ देख्दैनौ है, टक्क यहाँ जुङ्गा निकाल्ने, दारी निकाल्ने होइन, यिनी रौँ कति छन्, यो ठ्याक्कै एउटा रौँ 1000मा जान्छ,
दाँत निकाल, दाँत के को जुङ्गा। अँ छे छे छे, जान्छ, अँ जान्छ।
1000मा जान्छ यिनी। त्यस्तो हो।
के बोले होला क्या, बेचेर आऊ त जाऊ।
बेच्ने भने त पालेको छु त मैले, बेच्ने भनेर पालेको छु कि बेच्ने हो, कोही किन्ने छ भने भनौँ। गाइस यस्तै छ, यो बुढी पाल्न र बाइक पाल्न गाह्रो रहेछ काठमाडौँमा, अहिले फिल भयो है, बिग्रिँदै बिग्रिँदै गरिरहेको छ, त्यस्तै छ। त्यही भएर गाइस के गर्ने गर्ने भन्ने भइरहेछ। बाइकले पनि कहिले केही बिग्रिन्छ कहिले केही बिग्रिन्छ। आमामामा, हिजो के भयो थाहा छ?
के हो?
हिजो जब राम्रै केटी आएर बस्छ होइन, स्टार्टै हुन्न यार। अनि त्यसपछि किक हान्छु होइन, किक हान्दाखेरि पनि अब किक हान्ने बानी छैन नि त, किक हान्दा नि 3-4 चोटि हान्छु, ख्यारे ख्यारे गर्छ यार। केटीले त दाइ दाइ के भएको छ यो बाइकलाई भन्छ यार, म त यस्तो यस्तो लाज लागेन यार।
लाज लाग्यो भन न।
अनि फेरि केटाहरू बसेको बेला ख्यार ख्यार्रै स्टार्ट हुन्छ, फेरि के भएको होला त्यस्तो।
घर्र। अँ अँ के भएको? केटी नभएको भने होला नि।
अनि त्यसपछि 3-4वटा केटी बोक्दाखेरि त्यस्तो भयो क्या,
राम्री केटी रे उसले, उहाँले त्यो केटीले चाहिँ दाई भनेर उ गरेर बोलाइरहेछ, केटी रे। बहिनी भन्न सक्दैनौ?
बहिनी भन्यो नि केटी भन्यो नि उयो हो क्या,
अँ केटी र बहिनीमा फरक हुन्छ नि, दिदी बहिनी।
त्यही त फरक त हुन्छ त, फरक त त्यही त, त्यही भएर त नभने त बहिनी।
के
अब बहिनी भने चाहिँ आफ्नै बहिनी हुनु पऱ्यो, केटी भनेको त कसका हुन् कसका छोरी हुन्।
कस्तो बेइज्जती के, लाज भन्नु त। तिमी त लास्टै 40 वर्ष हुन लागिसक्यो नि, दिमाग त आउँदैन फेरि।
40 वर्ष राम्री केटी देख्यो भने मान्छे 70 वर्ष बुढा त बिहा गर्छन् उहाँ।
के बोले होला?
होइन त अब दिनभरि टक्क पठाउ गर्ने होइन, ड्याङ्ग राम्री राम्री केटी बोक्दै हिँड्ने, बाइकले पो धोका दिन्छ र साला यार, यत्रो बेइज्जत गरेको थियो हिजो बाइकले, त्यही भएर म छिटो आएको हिजो, नत्र म ढिलो आउँथेँ।
केटीलाई बोक्ने।
यत्रो रिस उठेको छ यार जहाँनिर।
अनि स्टार्ट भएन त केटी गएको होइन दिदी बहिनी।
अब बाइक फेरि पछि त खुट्टाले हाने त 3-4 चोटि, अनि खुट्टाले हानिसकेपछि त किक स्टार्ट भयो नि त, अनि यो बढी तातियो भने स्टार्टै नहुने क्या। अनि त्यसपछि आज बनाइयो गाइज होइन। अब त केटी भए पनि केटा भए पनि बुढा भए पनि बुढी भए पनि स्टार्ट ड्याङ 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 हान्छ होइन। अब त्यही हो गाइज। अब हाम्रो आज किन भिडियो बनाएन भनेपछि बाहिरतिर गएको भिडियो खासै भ्यू जाँदैन गाइज, किनकि साउन्ड क्वालिटी छैन, घ्यारे आउँछ। अनि त्यो हेर्ने हामीलाई त कस्तो लाग्छ भनेपछि अरू दर्शकहरूलाई कस्तो लाग्ला भनेर म यो साउन्ड क्वालिटीलाई पनि अलिकति केही गराउने विचार गरिरहेको छु।
के हुन्छ, कसरी हुन्छ साउन हटाउन आउँदैन?
अब त्यो गर्दैछु, प्रोसेस गर्दैछु गाइज होइन, छिट्टै नै आउनेवाला छ।
के आउनेवाला छ?
गोप्रो
तिम्रो टोप्रो चाहिँ कहाँबाट पैसा पाउँछौ?
कहाँबाट पैसा आउँछ?
पैसा कहाँ छ नि? त्यो कति कति रुपियाँ, कति हजार पर्छ? 10,000?
10,000मा आउँछ। त्यस्तो 10वटा 6वटा 7वटा चाहिन्छ।
60-70 हजार कहाँ छ त नि पैसा?
ए सिक्री बेचिदिउँ क्या हो, यो
पैसाको ऋणमा खोइ सिक्री हो बेच्छौ। यो मेरो नक्कली सिक्री हो के।
नक्कली होला।
यो आउँछ 70,000 बेचेर?
कति आउँछ?
उयो विदेशको सुनको पैसा आउँदैन, 20,000 पैसा आउँला। यस्तो बेच्नुभन्दा त नबेच्नु राम्रो। यहीँको सुनमा त जति भन्छ के भन्छ, आधी तोला सुन किन्यो भने 10,000 काटिहाल्छ।
के गर्ने गर्ने गाइज, गाह्रो छ। बाइकले पनि आज त बनाएँ होइन, अझै अब कति दिन चल्छ। अब अगाडिको टायर पनि फेर्नेवाला भएको छ। अस्ति हिजो होइन अस्ति पङ्चर भएर
अनि अस्ति भर्खर फेरे होइन,
पछाडिको फेरि आउँछ, अगाडिको फेरि आउँछ।
अनि पछाडि अगाडिको त फेर्नै पर्दैन, पछाडिको मात्र हो फेर्ने भने हो कि होइन तिमीले?
के अरे के भने
अगाडिको त फेर्नै पर्दैन, पछाडिको मात्र हो फेर्ने भने हो कि होइन?
टायर अगाडिको फेर्नु पर्दैन?
भनेको छौ तिमीले।
त्यो त्यतिखेर पो फेर्नु पर्दैन भने त मैले कहिल्यै फेर्नु पर्दैन भने त।
अँ अनि मैले फेर्नै पर्दैन अनि अह पछाडिकोले धेरै उ गर्छ, अगाडिको धेरै गुड्दैन भने होइन? हो अस्ति त्यसो भने त्यही सोद्धा।
अगाडिको धेरै गुड्दैन भने होला। अब गुड्न त सेम सेम गुड्छ नि, तर पछाडि बस्दाखेरि मान्छे अब बस्या हुन्छ, वेट हुन्छ, त्यही मान्छे पछाडिको धेरै खिन्छ, छिटो खिन्छ।
अँ त्यही भने नि त,
अहिले पछाडिको फेर्नु पर्छ, अगाडिको पर्दैन, अगाडिको पछि फेर्नुपर्छ भन्ने हो क्या।
फेर्नै पर्दैन भने त फेरि अब फेर्ने बेला भइगयो। ए भगवान्,
पङ्चर भएर त्यो सुत्ला हालेको छु मैले, सुत्ला
गइहाल्यो अब सुत्ला।
अस्ति
सुत्ला पनि चलिहाल्छ 6 महिना त।
चल्छ सुत्ला, खै अब कति चल्छ, अगाडि त अलि चल्ला।
कति महिना चल्छ? कमायो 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 अनि त्यसरी जाँदा चाहिँ अनि लास्टै ऊ लाग्छ भने
नयाँ बाइक किनेको हुने रहेछ जस्तो लाग्छ खर्च हुँदाखेरि।
जस्तो लाग्छ। मैले भने होइन बरु ऋण खोजेर फेरि के गर्नु, ऋण पत्याउने पनि कोही थिएन त्यो बेला।
यही 1.5 लाख रुपियाँ जुटाउन त यहाँ झ्याम झ्याम कस्तो भइरहेको थियो। त्यही भएर गाइज अब यस्तै छ सुख दुःख। अब हाम्रो फेरि तल न कुरो कहाँदेखि कहाँ पुग्छ हेर्नु होइन। अनि अब सेकेन्ड ह्यान्ड माल केही ठिक हुँदैन रहेछ, त्यस्तै हो। जति हुन त बाइक जति पुरानो भयो त्यति खर्च हुँदै जान्छ अरे होइन। अनि बुढीहरू जति पुरानो हुँदै जान्छ नि त्यति त्यति झगडा पर्दै जाने रहेछ क्या, हो कि भन त?
के हुन्छ?
पहिला हाम्रो यस्तो झगडा पर्थ्यो
के झगडा भने के हो? कहिले पऱ्यो झगडा?
डिस्कस,
डिस्कस त परिहाल्छ नि।
त्यस्तै हो। तिमी पनि पुरानो हुँदै गयो होइन, दुःख दिँदै गयो, बाइक पनि पुरानो हुँदैछ, दुःख दिँदैछ यार।
के दुःख दियो तिमीलाई
बाइकले
मैले?
मेन्टली टर्चर छ,
मेन्टली टर्चर के गरेँ तिमीलाई? ल भन त, के टर्चर गरेँ?
मेन्टली टर्चर त के छ अहिले तिमीलाई भनेर हुन्छ।
के गरेँ त अनि त्यो पनि भन्नु पऱ्यो त।
काठमाडौँमा एउटा घर बनाउनु छ होइन,
90 ए कति 90 सालमा रे।
90 सालमा एउटा घर बनाउनु छ, के हो के
धेरै सपना नदेखा, बेहोस भयो तिमी। ल ल बाई गर, यहाँ बेहोस भएर यहाँ मान्छे। ओए
म बिहोस भइसक्यो
यता हेर, के हो साँच्ची नै बेहोस भयो क्या? नाटक यता हेर। ल अब सबैजनालाई भिडियो चाहिँ फुल वाच हेरिदिनु होला।
अब। यतिन्जेल हेर्नु भएको छ भने नमस्ते, अब हेर्नु भएको छैन भने त यो नमस्ते तपाईँलाई थाहै छैन होइन। जसले लास्टसम्म हेर्छ त्यसलाई नमस्कार। ल Bye, next vlog next राइडमा भेटौँला।
Okay, bye bye.
घ्याटेटे गर्ने हो है, बनाइसकेको छु मैले बाइक चाहिँ बब्बाल है त। ल बाई बाई।